सिने जगतको हिजो, आज र भोलि। सिने यात्रा।
प्रदर्शनमा आएका लेटेस्ट सिनेमाको मूल्याङ्कन,
प्रख्यात र सदाबहार सिनेमाको विश्लेषण,
सिने कर्मीहरूको जानकारी।
टाइम्स एफएम 90.6 मा सिने यात्रा।
विश्व सिनेमामा हाम्रो नजर, सिने यात्रा।
Society influences movies and in turn movies influences society. There is a thread reflection between these two. Hello, hi, namaste. तपाईँलाई फेरि पनि स्वागत गरिहाल्न चाहन्छु एक घण्टासम्म सिनेमाको यात्रा सिने यात्रामा। यस, म प्रसन्न फेरि पनि तपाईँलाई साथ दिनको लागि उपस्थित भइ पनि सकेको छु। यो रमाइलो सिनेमा रिलेटेड कुराकानी हुने, डिस्कसन हुने one and only show of Times FM 90.6 मेगाहर्जमा। यस, हामीले लास्ट विकबाट सुरु गरेका थियौँ नयाँ सिजन, सिजन नम्बर 4, र हाम्रो यो भने एपिसोड नम्बर 62 रहेको छ। हजुर, हाम्रो यो कम्प्लिटली सिनेमाको यात्रा मजाले अगाडि बढिरहेको छ। जर्नीमा तपाईँले पनि हामीलाई साथ दिइरहनु भएको छ। हामीले तपाईँको सल्लाह सुझावहरू प्राप्त गरि नै रहेका हुन्छौँ। र आज हामी यो सिजनको नै पहिलो सिने गोल्ड सेगमेन्टमा एक एसियन फिल्मको बारेमा कुराकानी गर्नेवाला छौँ। एउटा साउथ कोरियन फिल्म रहेको छ, 21st सेन्चुरीको one of the best Asian films भनेर पनि मानिन्छ यो चलचित्रलाई। कुन चाहिँ चलचित्र हो त्यसको बारेमा थाहा पाउन हामीलाई सुन्दै गर्नुहोला। सिने यात्रा क्विजको विनर एनाउन्समेन्ट पनि आज हामी गर्दैछौँ। हाम्रो यो सिजनको पहिलो सिने यात्रा क्विजको क्वेसन मैले लास्ट विक सोधेको थिएँ। Actually, for the first time, 100% of you have given the right answer. So we had to do a lucky draw. र lucky drawबाट मैले lucky person को नाम पनि थाहा पाइ पनि सकेको छु, तर I'm not gonna spell it out right now. You have to stick with us until the end of the show. तर आजको रमाइलो कुरा भनेको के रहेको छ भन्दाखेरि आजको एपिसोडको हामी एउटा नयाँ सेगमेन्ट सुरु गर्दैछौँ आजको एपिसोडबाट। नेप गोल्स भन्ने सेगमेन्ट रहेको छ, जहाँ हामी ती नेपाली चलचित्रहरू, ती पायोनियर फिल्म मेकर्सहरूले बनाएका ती चलचित्रहरूलाई रेस्पेक्ट दिन खोज्नेछौँ। एउटा फिल्म एप्रिसिएसन किसिमको डिस्कसन हुनेवाला छ, न कि रिभ्यू। रिभ्यू भने होइन यो, it's gonna be all about the film. फिल्ममा फिल्म किन यस्तो विधि इम्पोर्टेन्ट रहेको छ, इम्पोर्टेन्ट रह्यो अझ नेपाली फिल्म इन्डस्ट्रीको लागि, यसको बारेमा पनि हामी चर्चा गर्नेवाला छौँ यो सेगमेन्टबाट। र it was very much fitting to start this segment with a film, जुन फिल्म चाहिँ हाम्रो सबै गेस्टहरूले, जुन जुन गेस्टहरूलाई बोलायौँ हामीले, मेकर्सहरूलाई बोलायौँ। अब नामै लिनु पर्दाखेरि रोमियो एन्ड मुना, डाइङ क्यान्डलका मेकर नरेश कुमार केसीजी, त्यस्तै गरी दिपेन्द्र लामा गोपी र घामपानीका मेकर, त्यस्तै गरी अरू मेकर्सहरू पनि, कथा 72का maker, and all the other makers have also mentioned their favorite Nepali फिल्ममा यो फिल्म। सो यही फिल्मबाट हामी यो नेप गोल्ड सेगमेन्टलाई सुरु गर्दैछौँ। कुराकानी म यहाँनिर गरिरहेको छु नवीन सुब्बाको चलचित्र नुमाफुङको बारेमा। यस, एउटा लिम्बू समुदाय सम्बन्धित आधारित चलचित्र रहेको छ। एकदमै एकदमै सुमधुर, एकदमै ब्युटिफुली ब्युटिफुली मेड किसिमको फिल्म रहेको छ यो लिम्बू समुदायमा आधारित नेपाली कथानक चलचित्रको बारेमा अबको लागि भने हामी कुराकानी गर्दैछौँ र किन यो चलचित्र यति इम्पोर्टेन्ट छ र किन हामीले नेप गोल्ड सेगमेन्टको नै यो पहिलो फिल्मको रूपमा यस चलचित्रलाई स्थान दिएका छौँ। Let's talk about this pioneer film.
कहाँ पुगेर आइस?
डाँडा घरसम्म। एनुमा, हिजोको मान्छेहरू किन आएको रे?
मलाई के थाहा, तँलाई किन चाहियो?
तैँले नभने पनि मलाई थाहा छ के।
के थाहा छ तँलाई?
तेरो बिहे हुने कुरा।
कसले भन्यो तँलाई नचाहिने कुरा?
गाउँमा सबैले त्यसै भन्दैछन्। भेना त राम्रो पो छ है।
के रे?
जोडा मिलेको छ।
तँलाई अझ चाहिँ नकुटी छोड्दिनँ।
नुमाफुङ चलचित्र रिलिज भएको थियो सन् 2001मा। It is produced, directed and written by Navin Subba. हुन त यो चलचित्र एक काजीमान कङ्दोलाको स्टोरीमा आधारित चलचित्र रहेको छ। कारोबारकी घरबा नामक एउटा सर्ट स्टोरी रहेको छ, अराउन्ड 2 पेजको स्टोरी रहेको छ। यो सर्ट स्टोरीमा नै आधारित यो चलचित्र रहेको छ। यो चलचित्रमा एडिटिङ भने गर्नुभएको छ समीरा जैनले, सिनेमाटोग्राफी भने रहेको छ राजु थापाको, म्युजिक भने दिनुभएको छ न्यु बजाचार्यले, त्यस्तै गरी कास्टिङ भने गर्नुभएको छ अहिलेका एकदमै जल्दा बल्दा अहिलेका थिएटरका मास्ट्रो भन्दा नि फरक नपर्ला अनुप बरालले। यो फिल्ममा हामी देख्न पाउँछौँ निवाहाङमा लिम्बू, त्यस्तै गरी अनुपमा सुब्बा, आलोक नेम्बाङ आदि विभिन्न कलाकारहरूलाई। आउनुहोस् अब लागि यो चलचित्रको बारेमा यो विशेष कुराकानी सुरु गरौँ। Of course, like we do on our reviews, by first talking about यो चलचित्रको सर्ट सिनोप्सिस। फिल्म एउटा पूर्वतिरको गाउँबाट सुरु हुन्छ, जहाँ एक भर्खरकी केटी, एक्चुली एक बालिका भन्दा पनि फरक नपर्ला, लजिना, played by Niwahangma Limbu, child artist, आफ्नो बाख्राहरूलाई खिलाउँदै आइरहेकी हुन्छन् र उनले एक फुल समात्छिन् अनि त्यो फुल लगेर उसकी दिदीलाई लगाइदिन्छन्। दिदीको क्यारेक्टरको नाम रहेको छ नुमा, त यो क्यारेक्टर प्ले गर्नुभएको छ अनुपमा सुब्बाले। घरमा भने उसको बिहे गराउने कुराकानी भइरहेको हुन्छ ओजाहाङसँग, प्लेड बाई लेट आलोक नेम्बाङ। र नुमाको बुबालाई पैसा दिइसकेपछि भने ओजाहाङ र उसको अङ्कलले नुमासँग बिहे गराउन सफल हुन्छन् र त्यसपछि ओजाहाङ र नुमा एक वैवाहिक जीवनमा अगाडि बढ्छन्। त्यसपछि केही यस्ता इभेन्ट्सहरू हुन्छन् जसले पर्टिकुलरली दिदीको जीवनमा, यानि कि नुमाको जीवनमा पारिवारिक र सामाजिक रूपमा र व्यक्तिगत रूपमा पनि असर पार्न थाल्छ। अब त्यो कसरी असर पार्छ र उनले के त्यो बाधाहरू वा त्यो सर्कमस्टान्सेसहरूबाट उनी के अगाडि बढ्न सक्छन्, उनी के आफ्नो मनमा भएको डिजायर फुलफिल गर्न सक्छिन् त, यो थाहा पाउनको लागि तपाईँले हेर्नुपर्ने हुन्छ यो चलचित्र नुमा फुङ। वेल, मैले अघि पनि भनिसकेँ, यो एउटा फिल्म रिभ्यू भने होइन, it's just about appreciating होइन, एउटा एक हिसाबको यो यी चलचित्रहरूलाई सम्मान दिने हाम्रो सोच रहेको छ नेप गोल्ड सेगमेन्टको साथमा। सो कारणले गर्दाखेरि पनि should I spoil the film, तपाईँले हेर्नुभएको छ या छैन, यो त एकदमै हेर्नै पर्ने चलचित्र रहेको छ। Maybe I should not talk about spoilers, maybe I should keep it vague, तर it's very difficult to really pay respect to this film without really talking about the main story line होइन, र के के हुन्छ भनेर। तैपनि म भन्नेवाला पनि छुइनँ। तपाईँले पनि हामीलाई फिडब्याक्स पठाउन सक्नुहुन्छ, यदि भन्दा राम्रो या नभन्दा राम्रो होइन। मेबी स्पोइलर वार्निङ दिएर पनि लास्टतिर, कुराकानीको लास्टतिर भन्न सकिन्छ कि अरू नेपगोल्ड सेगमेन्टमा अरू जुन जुन चलचित्रको बारेमा हामी कुराकानी गर्छौँ त्यो बेलामा पनि हामी स्पोइलर राख्न पनि सक्छौँ अकर्डिङ टु your preference. अब स्टोरी र स्टोरी टेलिङको बारेमा यहाँनिर म कुराकानी गर्न चाहन्छु। अघि पनि भनिसकेँ, it's adapted from a short story of Kajiman Kangdangwa, कारोबारकी घरबार नामक सर्ट स्टोरीमा बाट बेस रहेको छ। तर this film really has played with it very much beautifully. यसमा चाहिँ च्याप्टर्सको स्टाइलमा चाहिँ फिल्मको स्टोरी टेलिङ युज गरिएको छ र पोइन्ट अफ भ्यू भने यहाँनिर मेन क्यारेक्टर नुमाको नभइकन नुमाकी बहिनी लजिनाको पोइन्ट अफ भ्यूबाट राखिएको छ। कसरी पनि हामीलाई थाहा हुन्छ भन्दाखेरि यसमा च्याप्टर्सहरूको युज गरिएको छ, जहाँ दिदी, भेना, रिकुटे, बाबु, त्यस्तै गरी मोटे भेनाको रूपमा चाहिँ च्याप्टर्सको नामाकरण गरिएको छ। यानि कि it's all the perspective from the girl, from the little girl. अब लेजिनाको पोइन्ट अफ भ्यूबाट स्टोरी भनिएको कारणले गर्दाखेरि पनि होला, it's very much bias free, it's not going personal to with any characters. यहाँनिर इभन नुमाको पनि मनमा भएका डिजायर्स के के हुन् त्यसको बारेमा खासै खुलाइएको छैन, जसको कारणले गर्दाखेरि हामी हरेक क्यारेक्टरलाई इनोसेन्ट आँखाबाट हेर्न सक्छौँ। क्यारेक्टर्सका फ्लजहरू पनि छन्, क्यारेक्टर्सका सोसाइटल बन्डेजको कारणले गर्दाखेरि यी क्यारेक्टर्सहरूले गर्नु परेको उनीहरूको स्थिति, उनीहरूको त्यो पीडालाई पनि हामीले फिल गर्न सक्छौँ, जसको कारणले गर्दाखेरि I think कि यो फिल्ममा हामीले कुनै पनि क्यारेक्टरलाई, केही क्यारेक्टर्सहरू होला लाग्ला कि यी चाहिँ एन्ट्यागनिस्ट हुन् वा भिलेन हुन् भनेर, तर ओभरअल हेर्दाखेरि सोसाइटीका कल्चरल एस्पेक्ट्सहरू नै भिलेन र हिरो भइदिएको छ यो फिल्ममा, which is a big big thing for the maker side, from the maker side. अब मेकरकै कुरा गर्नुपर्दाखेरि नवीन सुब्बा एउटा एकदमै पायनियर मेकरको रूपमा उनलाई लिने गरिन्छ। नेपालको इन्डिजिनियस मेकरका पायनियरको रूपमा उनलाई लिने गरिन्छ। उनी एक्टर पनि थिए, त्यसपछि जर्नलिजममा आए, फिल्म प्रडक्सन एसिस्टेन्ट हुन थाले। त्यसपछि उनले लिम्बूको फर्स्ट एक्चुली लिम्बू चलचित्र 1991मा टिभी फिल्म उनले बनाए, तारेवा नामक चलचित्र उनले बनाएका थिए। त्यसपछि शेर्पा कम्युनिटीमा आधारित खाङ्ग्री पनि बनाए, लट्स अफ डकुमेन्ट्रिजहरू पनि बनाए र टेलिभिजन सिरियल्स लाइक दलन पनि उनको एकदमै फिल्मोग्राफी वा उनको वर्कको कुरा गर्नुपर्दाखेरि is very much loved one. तर नुमाफुङ जति भने कुनै पनि छैन। Numafung really really made him popular and made his vision of showing an indigenous culture very much visible. र नेपालमा पनि फिल्म इन्डस्ट्री धेरैभन्दा धेरै कल्चरल ल्याङ्ग्वेजेसहरूमा बन्ने गर्दछन्, तर उनको यो योगदानलाई भने एकदमै अविस्मरणीय योगदानको रूपमा हामीले लिन सक्छौँ। अब किन लिन सक्छौँ यसको बारेमा हामी यहाँनिर कुराकानी गरि नै रहेका छौँ। सुरुमा त सब्जेक्ट्स जुन जुन यो फिल्मले उठाएको छ होइन, it's talking about भेना र सालीको रमाइलो सम्बन्ध।
के गर्यो भेनाले?
भेनाले तँलाई घरमा नपठाउने रे, पठाए पनि
पठाए पनि के?
पठाए पनि तेरो सट्टामा म बस्नु रे।
धत लाटी, तेरो भेनाले जिस्काएको पो त। किन जिस्काएको?
त्यसै जिस्काएको पो त, अब रुन्छ भनेर के थाहा।
तिमीले जिस्काएको थाहा पाउँछ त यति सानीले?
ल भइहाल्यो।
It's talking about Sunauli Rupauli Parva, which is very different. Limbu कल्चरमा चाहिँ यो एकदमै इम्पोर्टेन्ट मान्ने गरिन्छ, जहाँ चाहिँ ब्राइडको पनि प्राइज राख्ने गरिन्छ, यस केटीको प्राइज राख्ने गरिन्छ र त्यो केटीलाई प्राप्त गर्नको लागि वा विवाह गर्नको लागि उहाँसँग विभिन्न किसिमका रकम, प्राइज रेटहरू चाहिँ तिर्नुपर्ने हुन्छ, जसको कारणले गर्दाखेरि पेट्रियार्कल सोसाइटी अझ पेट्रियार्कल सोसाइटीले चाहिँ त्यसमा नराम्रो असर पारेको छ भन्ने पनि नवीन सुब्बाले चाहिँ एक प्रेस कन्फरेन्समा पनि भनेका थिए यो चलचित्रको थ्रुबाट। र यो चलचित्रले म्यारिजका रिचुअल्सहरू लिम्बू कल्चरको पनि ब्युटिफुली ब्युटिफुली देखाएको छ। एभ्री डे प्र्याक्टिसेसहरू हुन् वा फ्यामिलीका किनसिपका कुराहरू किन नहुन्, कसरी एउटा पर्टिकुलर मेम्बर डोमिनेटेड हुन्छन् र कसरी सोसाइटल इन्टरेक्सन्सहरू हुन्छन्, मेलामा हुने ठट्यौलीको बारेमा पनि फिल्मले एकदम ब्युटिफुली देखाएको छ। पूर्वको ल्यान्डस्केपलाई पनि फिल्मले आफ्नो पर्दामा उतार्न खोजेको छ। अब नुमाफुङ नाम एक अफकोर्स एक लिम्बू ल्याङ्ग्वेजबाट आएको नाम रहेको छ। It actually means a very beautiful flower. र यो फिल्ममा पनि हामीले मेन क्यारेक्टरको नाम वा मेन क्यारेक्टर दुईजना नै भन्दा पनि फरक नपर्ला यो फिल्ममा होइन, दिदीको क्यारेक्टरको नाम नुमाफुङको रूपमा प्राप्त गर्न सक्छौँ। र फ्लावरको युज पनि यति ब्युटिफुली गरिएको छ। फिल्म पनि सुरु हुन्छ क्यारेक्टर लजिनाको क्यारेक्टरले नुमालाई फ्लावर टिपेर दिएको पार्टदेखि बिचमा फ्लावरको एक कन्फ्लिक्ट पनि हुन्छ एउटा पर्टिकुलर सिनमा, जहाँ चाहिँ निमालाई चाहिँ लजिनाले फ्लावर राख्न गइरहेकी हुन्छ नि उनको कपालमा, तर she gets angry, she is not in the mood र उनलाई चाहिँ धकाल्छिन् र फ्लावर पनि खस्न पुग्दछ। तर एन्डमा गएर भने लास्टमा निमाले नै त्यो फ्लावर बोक्दै उनी हिँड्छिन् र फिल्म सकिन्छ। So it's a beautiful beautiful arc of the flower as well. And नामै नुमाफुङ भएपछि त्यो मेटाफोरिकल एस्पेक्टले गर्दाखेरि पनि फिल्मको थिमलाई एकदम मजाले माथि पुर्याउन सफल भएको छ। The love, the beauty is clearly seen in the film. And एक्टिङको रूपमा भन्नुपर्दाखेरि कास्टिङ डाइरेक्टरलाई यहाँनिर मजाले एप्रिसिएसन गर्ने पनि हुन्छ। In this case of course हामीले अनुप बराललाई एप्रिसिएट गर्नुपर्ने हुन्छ। Every character, maybe some of them are not professional actors, maybe not, I don't know about it, तर each and every character feels like त्यो गाउँमा बसिरहेका क्यारेक्टर्सहरू, त्यो गाउँमा बसिरहेका पिपलहरू, the way they have acted, the way they have interacted with each other, that really makes you feel. र साना साना डिटेल्सहरूमा काम गरेका छन् यहाँनिर कलाकारहरूले। र अफकोर्स यहाँनिर मेनली त केमिस्ट्री लजिना र नुमा यानि कि निभा हङमा लिम्बू र त्यस्तै गरी अनुपमा सुब्बाको ब्युटिफुल रहेको छ। दिदी बहिनीको स्टोरीको रूपमा पनि यो चलचित्रलाई लिन सक्छौँ। र I think it was the closest to Dying Candle, जहाँ चाहिँ दिदी र भाइको एकदम ब्युटिफुल रिलेसनसिपलाई क्याप्चर गरिएको छ। सायद यी दुई चलचित्रहरू नै होला जसले चाहिँ सिब्लिङ रिलेसनसिपलाई यति ब्युटिफुली नेपाली चलचित्रको थ्रुबाट चाहिँ पोर्ट्रे गर्न सफल भएको छ। अरू एक्टर्सहरू लाइक प्रेम सुब्बा र बुबा आमाका क्यारेक्टर्सहरू प्ले गर्ने all the other actors have also done beautifully, beautifully well. I think camera को use, the way it shows the beauty of the village, Limbu culture लाई देखाउने तरिका, that is also something that really, really, I really felt for it. अब पर्टिकुलर सिन्सको बारेमा भन्नुपर्दाखेरि फर्स्ट अफ अल त भनिहाल्न चाहन्छु कि जब मैले पहिलोचोटि यो चलचित्र हेरेको थिएँ तब I felt very much emotional at the end of it. Jab film सकिन लागिरहेको थियो त्यो समयमा I really felt connected, maybe because of the realism, maybe because of the cultures, even though I'm not part of Limbu community, तर यति मजाले त्यो कम्युनिटीको अनेस्ट रिप्रेजेन्टेसन गरिएको छ कि I could not really not feel sympathy or not feel empathic for the characters, particularly त्यो लेन्स, अघि पनि भनिसकेँ मैले, त्यो बहिनीको लेन्सबाट यो वर्ल्ड हेर्नु आफैमा पनि एकदमै इमोसनल रहेको थियो। र एउटा नुमाले चाहिँ एउटा पर्टिकुलर सिनमा लोजिनालाई गुड बाई भनिरहेको हुन्छ, that scene really really touch me. र मैले दुई तिनचोटि हेर्दाखेरि पनि त्यो सिन अझै पनि मेरो मनमा चाहिँ स्ट्यान्ड आउट भइ नै रहेको हुन्छ।
सुन त लोजिना, मायाको ख्याल गर्नु नि।
अब as this is not a whole review, so I'm not going to rate the film like पाँचमा कति भन्ने हिसाबमा। I think all these films that we will be talking about in this segment in the upcoming months, यी चलचित्रहरू चाहिँ I feel कि they are not rateable because they are not your everyday films or every week films होइन। यी चलचित्रहरूले धेरै मद्दत गरेको छ नेपाली फिल्म इन्डस्ट्रीलाई। सो यी चलचित्रलाई रेटिङमा लिमिट गर्नु I don't think that's fair enough. So कारणले गर्दाखेरि पनि I'm not gonna rate it. Do watch this film. It is on YouTube. You can watch it. Subtitle पनि रहेको छ। Of course, Nepali language मा नै बनिएको फिल्म रहेको छ यो, so you can of course understand that it's really, really beautiful. Do watch this film by Navin Subba, Numaphung.
हेर्नु सोल्टिनी, मरिलानु के छ र? बाँचुन्जेल न हो हाँस खेल ख्याल ठट्टा गर्ने। उमेर ढल्केपछि त रमाइलो गरौँ भन्दा पनि पाइँदैन नि।
हाम्रो त उमेर नै पो ढल्किसक्यो।
त्यसो भन्नुहुन्छ भने त हामीले आफूलाई बाजे भने भइहाल्छ नि। हौ साथी, आजदेखि मलाई बाजे भन है।
ल है बाजे, मङ्सिर आउँदैछ, बजु फकाऊ है।
टाइम्स एफएम 90.6 मा सिने यात्रा। विश्व सिनेमामा हाम्रो नजर, सिने यात्रा। सिने यात्रा।
Well, last week release भएको चलचित्र महजोडीको बहुप्रतीक्षित चलचित्र दाल भात तरकारीले एकदम मिक्स रेस्पोन्स प्राप्त गर्यो अडियन्सेसबाट। Many were very much disappointed with the film, the way they had expected. फ्यामिलिजहरूसँग गएका थिए, तपाईँ पनि जानुभएको थियो होला र I was also disappointed. मैले आफ्नो रिभ्यूमा पनि भनेको थिएँ about the things that I didn't quite like in the film. र यो हप्ता हामीले किरण केसी, हरिवंश आचार्य र अरू विभिन्न कलाकारहरूलाई पनि यो क्रिटिसिजम्सहरू, फिल्मको क्रिटिसिजमहरूको बारेमा रिप्लाई गरेको भेट्टायौँ। Harivansh Acharya was very much open about it and he said कि सायद मैले अझै यो फिल्मलाई बेटर बनाउन सक्थेँ as he is the writer of the film. अलिकति लाउड भएको थियो कि अलिकति बढी थिएट्रिकल किसिमको एक्टिङमा फोकस्ड किसिमको फिल्म भएको थियो कि उहाँले एक हिसाबमा एपोलोजाइज पनि गरेका छन् फ्यान्सहरूलाई। तर उता प्रड्युसर र even one of the actor, the father of the director of the film, Kiran KC, was very much defensive. He was very much aggressive and he felt कि मिडियाले चाहिँ यो कुरालाई, फिल्मलाई चाहिँ नराम्रो भनिरहेको छ, फिल्म राम्रै रहेको छ भन्ने उहाँको कुरा रहेको थियो। And I think it's very fair. It's very fair for people to have their own opinions. एउटा फ्रिडम हुनुपर्छ होइन, चलचित्र जस्तो एउटा आर्टमा भने मान्छेहरूको डिफ्रेन्ट ओपिनियन्सहरू हुन नै पर्छ, because सबैजनाले कसरी एउटा फिल्मलाई मन पराउँछन् वा मन पराउँदैनन् होइन। र in this case many were disappointed and even the makers also have to take it by its stride. The makers have to understand the feelings of the audience, because लास्टमा अडियन्सकै लागि नै बनाइएको हुन्छ चलचित्रहरू भनेको। र इभन सिने यात्राको थ्रुबाट पनि हामीले त्यही नै पुस गर्न खोज्छौँ। मेरो आफ्नो ओपिनियन्स पनि मैले सेयर गरिरहेको हुन्छु आफ्नो रिभ्युजमा, तर ओभरअल अडियन्सलाई कस्तो लाग्ला त त्यसको बारेमा पनि हामी कुराकानी गरि नै रहेका हुन्छौँ। र इभन म आफै पनि एउटा अडियन्स भएको कारणले गर्दाखेरि मेरो सब्जेक्टिभ ओपिनियन पनि कतै न कतै एकदमै अब्जेक्टिभ भइरहेको हुन्छ, because I am watching with a huge audience or sometimes very much less audience, that's a different matter. तर at least I am gaining that experience and I am actually pouring it out in my review. So त्यही नै हाम्रो प्रयास हुने गर्दछ सिने यात्राका रिभ्युजको थ्रुबाट पनि। र अफकोर्स लास्ट सिजनबाट हामीले डबल रिभ्यू वा भनौँ कोलाबोरेटिभ रिभ्यू पनि सुरु गरि पनि सकेका छौँ। र नेक्स्ट विकको फिल्म जात्रै जात्राको लागि रिलिज हुन लागेको फिल्मको लागि we might again switch to collaborative review and maybe Binod will be joining me again for the review of that film.
कति तोला सुन छ रे तपाईहरुसँग?
मेरो चाहिँ 3 केजी।
मेरो पनि 3 केजी मात्रै हो।
उहाँको 4 केजी।
भाग्यमानी त्यही बजे हुन्छ रे जसका गफले।
Now, as Jatrai Jatra is releasing next week, एकदमै मन पराइएको चलचित्र जात्राको यो सिक्वल रहेको छ र यो स्टोरीको पनि कन्टिन्युएसन रहेको छ, जुन फिल्मलाई लेख्नु र डिरेक्ट गर्नुभएको थियो प्रदीप भट्टराईले र जुन फिल्ममा हामीले विपिन कार्की, रविन्द्र सिंह बानिया, रविन्द्र झा, वर्षा राउत आदि विभिन्न कलाकारहरूलाई देख्न पाएका थियौँ। र यो चलचित्रमा पनि हामी उनीहरूकै साथमा दयाहाङ राईलाई पनि देख्न पाउनेछौँ र अरू विभिन्न कलाकारहरू पनि यो पार्टमा देखा पर्दैछन्। अब जात्रा रिलिज हुँदाखेरि हामीले सिने यात्रा सुरु गरिसकेका थिएनौँ होइन। It was I think 2074, sorry 73 को end, I'm not sure, I think that's correct. जे होस् त्यो समयमा रिलिज भएको थियो and that's why we're gonna actually go and revisit the film. Jatra actually revisit गर्नेवाला छौँ र साथसाथमा we will be talking about Jatrai Jatra as well next एपिसोडमा, यानि कि एउटा जात्राको रिभिजिट पनि हुनेवाला छ नेक्स्ट एपिसोड सिने यात्राको एपिसोडमा। र त्यसपछि भने we will be diving into the new film as well, Jatrai Jatra, जसको कारणले गर्दाखेरि यदि तपाईँले जात्रा हेर्नु भएको छैन वा धेरै भयो नहेरेको भने एटलिस्ट तपाईँले स्टोरी याद गर्नुहुन्छ, एटलिस्ट तपाईँले पर्फर्मेन्सेस याद गर्नुहुन्छ। र I will be doing a little bit of short review type as well, because it's not a Cinegold segment होइन, it's just a revisit गर्नको लागि मात्र, जात्रै जात्राको लागि प्रिपेयर हुनको लागि मात्र त्यो भने हामी गर्नेवाला छौँ। र होपफुली अर्को फिल्म, अर्को बिग फिल्म पनि रिलिज हुँदैछ नेक्स्ट विक नै, which is Bir Bikram 2 starring Paul Shah, त्यस्तै गरी वर्षा शिवाकोटी र नाजिर हुसेन। त्यो फिल्मलाई पनि होपफुली हामी रिभ्यू गर्न खोज्नेछौँ। यदि गरेनौँ भने इन केस त्यो एपिसोडमा we will definitely be reviewing it next week. तर hopefully I think we will be able to do it, we will be able to get the time for it. र होपफुली अर्को हप्ताको एपिसोडमा पनि तीनवटा रिभ्युज, जात्रा, जात्रै जात्रा, त्यस्तै गरी वीर विक्रम 2। अब वीर विक्रम 1 को भने गर्न जरुरी लागेन, because it's not the continuation of the story, it's a different story. So कारणले गर्दाखेरि पनि त्यो पनि हामी गर्नेवाला छैनौँ। तीनवटा फिल्म्सको पनि रिभ्यू अर्को हप्ताको एपिसोडमा हामी गर्दैछौँ। अब अहिले भने कुन कुन फिल्मसहरू चलिरहेको छ यहाँनिर सर्ट जानकारी दिइहाल्न चाहन्छु। त्यसपछि भने we're gonna go for a musical break. Nepali फिल्मसहरूमा दाल भात तरकारी चलिरहेको छ। ए मेरो हजुर 3 भने अहिले भर्खरै मात्र क्लोज भइसकेको छ। हलिउड फिल्मसमा एभेन्जर्स एन्ड गेम मजाले मजाले अझै पनि second week, I think third week अब सुरु भयो, थर्ड विकमा पनि मजाले चलिरहेको छ। हिन्दी फिल्ममा भर्खरै मात्र रिलिज भएको छ धर्मा प्रोडक्सन्सको नयाँ film student of the year 2, यो फिल्म पनि चलि नै रहेको छ।
Okay, now let's go for a musical break. त्यसपछि भने सिने गोल्स फेरि पनि रिटर्न भएको छ सिने यात्रामा। यो सिजनको पहिलो सिने गोल्समा पनि हामी कुराकानी गर्दैछौँ एक साउथ कोरियन चलचित्र, 21st सेन्चुरीको one of the most loved Asian फिल्ममा पनि पर्ने गर्दछ यो film by the name Old Boy. Let's talk about this film, but after this musical break.
जानु छ पहाडमा कुहिरोको बाटो। ए बाबु मोशाय, जानु छ पहाडमा कुहिरोको बाटो, तिमीलाई साथ लिएर, तिमीलाई साथ लिएर।
लौ जान्छु पहाडमा कुहिरोको साटो, तिमीलाई साथ दिएर, हो तिमीलाई साथ दिएर।
यो हावा सरर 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 उड्दैछ, यो बादल लुकी छुपी लुकी छुपी लुकी छुपी गर्दैछ।
यो हावा सरर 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 उड्दैछ, यो बादल लुकी छुपी लुकी छुपी लुकी छुपी गर्दैछ।
टाइम्स एफएम 90.6 मा सिने यात्रा। विश्व सिनेमामा हाम्रो नजर, सिने यात्रा। सिने यात्रा।
Yes, welcome back after that second commercial break. You're still tuning in to Times FM 90.6 MHz. This is me, Prasanna, giving you company. हाम्रो एक घण्टासम्म सिनेमाको यात्रा, सिने यात्राकै साथमा हुनुहुन्छ, जसलाई चाहिँ तपाईँले फेसबुक र युट्युबमा पनि भेट्टाउन सक्नुहुन्छ। युट्युबमा गएर सिने यात्रा रिभ्यू विथ प्रसन्न भनेर सर्च गर्नुभयो भने विभिन्न विभिन्न रिभ्युज, इन्टरभ्युजहरू पनि भेट्टाउन सक्नुहुन्छ विभिन्न चलचित्रहरूको। त्यस्तै गरी अहिले पनि हामीले सिने यात्राको फुल सो पनि हाल्न थालेका छौँ by Sunday morning. I think by Sunday morning तपाईँले एभ्री एपिसोडको रेकर्डेड भर्जन सुन्न सक्नुहुन्छ। You can just go to our official Times FM को YouTube channel. Just go for Times FM 90.6 MHz and you can find Cine Yatra ka episodes as well as other different different radio shows ka episodes as well. We are also on Facebook. Just search for Cine Yatra. रातो ब्याकग्राउन्डमा सेतो अक्षरले सिने यात्रा लेखेको पेज हाम्रो रहेको छ। Now this week we have got a South Korean film by the name Old Boy. Old Boy चलचित्र was actually released on 2003. यो फिल्म पनि डाइरेक्ट गर्नुभएको छ पार्क चन वुकले। उनी साउथ कोरियन डाइरेक्टर, राइटर र त्यस्तै गरी फर्मर क्रिटिक पनि रहेका छन्। आइएमडिबीमा 8.4 रेटिङ रहेको छ यसको आउट अफ 10, 80% रोटन टोमेटोजमा। This one is also not an original material. It's also based upon something. It's based upon Japanese manga. अब तपाईँलाई माङ्गा भन्ने के हो भन्ने थाहा छैन भने manga is actually Japanese comic book भन्दा पनि फरक नपर्ला, मेबी ग्राफिक नोभल किसिमको हुने गर्दछ एन्ड it's very popular. अहिले नेपालमा पनि धेरै पपुलर हुने भइरहेको छ माङ्गा भन्ने र त्यो सेम नामको ओल्ड बोयकै नामको माङ्गा रहेको छ र एक्चुली 8वटा डिफ्रेन्ट भल्युम्स रहेको छ माङ्गाको। तर चलचित्र भने ओल्ड बोय चलचित्र भने 120 मिनट्स लामो, यानि कि 2 आवर्स लामो मात्र रहेको छ। यो फिल्मले 2004 को कान्स फिल्म फेस्टिभलमा ग्रान्ड प्रिक्स अवार्ड पनि प्राप्त गर्न सफल भएको थियो र यो फिल्मलाई एकदमै मजाले प्रेज गरेका थिए त्यो समयको कान्सका ज्युरी प्रेसिडेन्ट क्विन्टन ट्यारेन्टिनोले। हजुर, हलिउडका फेमस मेकर, उनले नै यो फिल्मलाई पुस गरेका थिए कान्समा यो अवार्डको लागि। सबको लागि यो रमाइलो किसिमको फिल्म ओल्ड बोय। अब यो फिल्मलाई कस्तो किसिमको जनर भनेर भन्ने अलिकति गाह्रो रहेको छ, मेबी अ थ्रिलर भन्दा फरक नपर्ला, तर अरू चिजहरू पनि यो फिल्ममा रहेको छ, अरू जनरका एलिमेन्ट्सहरू पनि रहेको छ। Let's talk about this film for now in our first Cinegold segment of the season.
나 여기 왜 뭐 때문에 들어왔는지 그것만 얘기 좀 해줘요. 예?
그때 그들이 15년이라고 말해줬다면 조금이라도 견디기가 쉬워졌을까? 아니었을까?
Okay, let me start the talk of this film by a very rough, short synopsis of this film. एक drunkard young man named Daesu भने एक रुम वा सेलमा चाहिँ लक्ड हुन पुग्दछन्। 15 सालसम्म उनी लक्ड हुन्छन् र उनलाई उठाइन्छ पनि, उनलाई सुताइन्छ पनि र उनलाई कसले लक गरेको के उनलाई के पनि थाहा हुँदैन। उनी टेलिभिजन हेर्दै र अरू कामहरू गर्दै बसिरहेका हुन्छन्, तर उनलाई भने मजाले म्यानिपुलेट गरिरहेका हुन्छन् यहाँनिर कुनै अरू पर्सनले पनि। त्यसपछि उनलाई छुट्याइन्छ पनि त्यो रुमबाट, पछि गएर उनलाई आफै छुट्याइन्छ र उनी बाहिर निस्किसकेपछि भने उनलाई कैद गर्ने पर्सन वा भनौँ जेलरलाई खोज्न उनी हिँड्छन् अलोङसाइड उनको नयाँ लभर मिडो। त्यसपछि धेरै अचम्मका कुराहरू हुन्छन्, अचम्मका कुराहरू रिभिल हुन जान्छन्, जसले उनको मात्र होइन, क्यारेक्टर्सहरूको मात्र होइन, हाम्रै माइन्ड पनि ब्लो गरिदिन्छ। अब योभन्दा बढी भने मैले यो फिल्मको स्टोरी लाइनको बारेमा यहाँनिर भन्न मिल्दैन अन this non spoiler वाला टक होइन, because there are lots and lots of things that this film depicts जब चाहिँ त्यो ब्याक स्टोरीको कुराहरू अगाडि आउँछ, त्यो भने तपाईँले चलचित्र हेरेर नै डिस्कभर गर्नुहोला। अब यो चलचित्र मैले किन यो हाम्रो सिने गोल्ड सेगमेन्टमा राखेँ? अफकोर्स हामीले धेरै एसियन फिल्म्स, अरू फिल्म्स लाइक पथर पञ्चली, सत्यजित रायको बेङ्गली फिल्म, त्यस्तै गरी इरानी फिल्म the wind will क्यारी असको बारेमा पनि कुराकानी गरिसकेका छौँ। जुन थिम यो फिल्मले बोकेको छ त्यो भने एकदमै एसियन रहेको छ, जुन थिमको बारेमा नै म यहाँनिर कुराकानी गर्न सक्दिनँ because त्यसले धेरै कुरा रिभिल गरिदिन्छ फिल्मको बारेमा। यति भन्न सक्छु कि यो फिल्ममा जस्तो किसिमको स्टोरी टेलिङ डिभाइस युज गरिएको छ, जसरी स्टोरी टेल गरिएको छ, जस्तो किसिमको स्ट्रक्चरमा स्टोरी अगाडि बढ्छ र सिनेमेटिक स्टाइलको बारेमा पनि हामीले भन्नै पर्ने हुन्छ। जस्तो अहिले हामी साउथ इन्डियन फिल्मसहरू हामी नेपालीहरू हेर्ने गर्दछौँ, जस्तो किसिमको स्टाइल त्यसमा हुन्छ, फास्ट पेस हुन्छ, कटिङ एकदम मजाले भइरहेको हुन्छ। यो चलचित्र might have been the benchmark because you can hear many South Indian and directors and makers talking about this film and the influence that this film really really had. Swift movement of camera जसले चाहिँ हामीलाई एकदमै मजाले इङ्गेज गराइरहन्छ त्यो पर्टिकुलर सिनेरिजहरूमा, एक्सन सिक्वेन्सेसहरू एकदम मजाले कोरियोग्राफ भएको छ, युज अफ म्युजिक एकदमै कन्साइज रूपमा भएको छ र फिल्म एकदम एब्सर्ड, एकदम अलिकति विश्वास गर्न गाह्रो भए तापनि यो भिजुअल स्टाइलले गर्दा होला त्यो बुझ्न गाह्रो फिल्म, बुझ्न गाह्रो वा भनौँ लिन गाह्रो होइन, बुझ्न गाह्रो भन्दा पनि त्यो कुराहरूलाई ग्रास्प गर्न गाह्रो कुरा भिजुअल स्टाइलले गर्दाखेरि त्यो सरियलिस्टिक एस्पेक्ट्सहरू, त्यो एब्सर्ड एस्पेक्ट्सहरूलाई पनि, अति यथार्थवादका कुराहरूलाई पनि हामीले लिन सक्छौँ र त्यसलाई बिलिभ गर्न सक्छौँ। यसमा चाहिँ क्रेडिट हामीले दिनै पर्ने हुन्छ डाइरेक्टर र टेक्निकल टिमको। यो फिल्ममा जुन क्यारेक्टर अघि मैले भनिरहेको थिएँ स्टोरी लाइनमा लक्ड हुन्छ र उनी बाहिर आउँछन् र उनको त्यो क्यारेक्टर स्टडी यति मजाले गरिएको छ र यो फिल्म कतिको लागि it might not be their cup of tea because यो फिल्म अलिक भायोलेन्ट पनि भइदिन्छ केही पर्टिकुलर सिन्सहरूमा, actually scenes involving some sort of ants and insects, particularly किरा खाएको एउटा पर्टिकुलर सिन पनि रहेको छ and he actually eats live insects, जीवित किराहरूलाई उसले खाइरहेको हुन्छ यो पर्टिकुलर क्यारेक्टरले र तपाईँ एक्चुली बिलिभ गर्नुहुन्छ कि उसले गर्ला त्यो सिचुएसनमा because ऊ यति ठुलो स्टेजबाट गुज्रेको छ, 15 सालसम्म ऊ लक रहेको थियो र त्यहाँ उसले के खान सक्थ्यो त?
아저씨.
यो फिल्मले ग्रिक ट्रेजेडीको पनि युज गरेको छ। ग्रिक ट्रेजेडी यानि कि लिट्रेचर होइन, हामीले ग्रिक ट्रेजेडीलाई चाहिँ ड्रामामा पनि देखिसकेका छौँ, लिट्रेचरमा पनि देखिसकेका छौँ। यो चलचित्रमा भने हामीले पर्टिकुलरली एन्डतिर वा भनौँ थर्ड एक्टतिर गएर भने ग्रिक ट्रेजेडीको रियल फिल बुझ्न जान्छौँ। जब चाहिँ केही कुराहरू रिभिल हुन्छन्, जुन चाहिँ म यहाँनिर रिभिल गरिरहेको छुइनँ, ती कुराहरू रिभिल हुने बित्तिकै भने त्यो फिलिङ्सहरू, त्यो इन्फ्लुएन्स भने हामीले फिल गर्न पुग्दछौँ। र एसियन फिल्ममा त्यो लेभलको ग्रिक ट्रेजेडी एकदम सुहाएको जस्तो मलाई चाहिँ फिल भइरहेको थियो। अल्सो एक हलिउड फिल्म पनि बनेको छ यो चलचित्रको एप्रिसिएसन पछि 2013मा बनेको थियो, तर त्यो चलचित्र भने त्यति चल्न पुगेन। It was also by the same name Old Boy, made by Spike Lee, तर त्यो चलचित्र पनि चलेन। यो चलचित्रमा भने हामीले जस्तो किसिमको सर्कमस्टान्सेसहरू यो पर्टिकुलर प्रोट्यागनिस्ट गुज्रेको देख्छौँ, त्यो क्यारेक्टरलाई, त्यो सबै एकदम रिभिटिङ लाग्छ, त्यो सबै एकदमै एक्साइटिङ लाग्छ, तपाईँलाई हेरिरहँ जस्तो लाग्छ। तपाईँ on the edge of the seat हुनुहुन्छ जब तपाईँले यो फिल्म हेर्नुहुन्छ। That is a big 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 merit for a film. र इभन यो फिल्मका डाइरेक्टरले नै भनेका थिए एक इन्टरभ्यूमा कि म चाहिँ यो चलचित्र किन पनि बनाइरहेको थिएँ भन्दाखेरि मलाई चाहिँ फिजिकली अडियन्सहरूलाई इन्भल्भ गर्नु थियो, शारीरिक रूपमा चाहिँ उनीहरूलाई थकित पार्नु थियो। फिल्म हेरिसकेपछि त्यति इन्भल्भ हुन् उनीहरू मेरो चलचित्रमा भन्ने चाहिँ उनले आफ्नो कुरा व्यक्त गरेका थिए। र I personally मलाई पनि त्यो फिल भयो, म पनि एकदम थकित फिल गरेँ because mind एकदम बगल भइरहेको थियो, माइन्ड एकदमै स्पेसली एन्डमा धेरै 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 सोच्न बाध्य भइरहेको थियो, सोच्न बाध्य in the right sense to the story of the film. So do watch this film. नेपकोल सेगमेन्टमा हामीले एक चलचित्रको बारेमा कुराकानी गरिसकेका छौँ, नेपाली चलचित्रको बारेमा। यो फिल्म पनि it's something that is a big big film for Asian film, specially 21st सेन्चुरीको टाइमको भने do watch old boy. यस पालो भइ पनि सकेको छ अबको लागि फाइनल कमर्सियल ब्रेकतिर जाने, त्यसपछि भने सिने यात्रा क्विजको विनर एनाउन्समेन्टको साथमा म उपस्थित हुने नै छु। Keep on tuning Times FM.
सिने जगतको हिजो आज र भोलि सिने यात्रा,
प्रदर्शनमा आएका लेटेस्ट सिनेमाको मूल्याङ्कन,
प्रख्यात र सदाबहार सिनेमाको विश्लेषण,
सिने कर्मीहरूको जानकारी।
टाइम्स एफएम 90.6 मा सिने यात्रा।
विश्व सिनेमामा हाम्रो नजर, सिने यात्रा।
बिहानीको 5 बजेदेखि मध्यरातको 12 बजेसम्म तपाईँलाई रमाइला रमाइला गीत सङ्गीत र मस्त मस्त कार्यक्रमहरूको साथमा साथ दिने यो टाइम्स एफएम 90.6 मेगाहर्ज नै रहेको छ। म प्रसन्न तपाईँलाई सधैँ चाहिँ साथ दिने रहेको छु हाम्रो यो ओभरअल सिनेमा रिलेटेड सो सिने यात्रामा नै। पक्कै पनि हाम्रो यो फोर्थ सिजन लास्ट एपिसोडबाट सुरु भएको थियो, लास्ट विकबाट सुरु भएको थियो। हामी सेकेन्ड एपिसोडमा रहेका छौँ यो सिजनको र रमाइलो होपफुली भइरहेको छ भन्ने मैले आशा गरेको छु। अब यो विक त कुनै पनि नयाँ नेपाली फिल्म रिलिज भएन, सो कारणले गर्दाखेरि we could not really review. Of course मैले पसिना फिल्म रिभ्यू गरौँ कि भन्ने कुरा गरेको थिएँ लास्ट विकमा, तर I felt कि यो फिल्म चाहिँ धेरै हल्समा चलेको छैन र धेरै हल्समा राम्रो टाइमिङ पनि प्राप्त गरिरहेको छैन। सो यदि मैले रिभ्यू गरिहालेँ भने पनि, यदि तपाईँलाई हेर्न मन लाग्यो भने पनि मेबी जब चाहिँ तपाईँले रिभ्यू सुन्नुहुन्छ र जब तपाईँले माइन्ड मेकअप गर्नुहुन्छ तबसम्म फिल्म हटि पनि सकेको हुन्छ। Sad thing of current Nepali film industry, तर it's a true thing होइन। नेक्स्ट विक भने of course will be reviewing 2 Nepali films, hopefully 3 in terms of Bir Bikram 2। Yes, it's time for Cine Yatra क्विजको winner announcement. Last week एकदमै इजी क्वेसन मैले सोधेको थिएँ and I really expected right answers र I got all the right answers, 100% right answersहरू तपाईँले पठाउनु भएको थियो मलाई। So the question was, who is the writer of the film Dal Bhat Tarkari, जुन फिल्मको बारेमा हामीले लास्ट विक कुराकानी गरेका थियौँ। सो फिल्मको लेखक को हुन्? हरिवंश आचार्य, त्यस्तै गरी मदन कृष्ण श्रेष्ठ र दीपक राजगिरीको अप्सन्स मैले दिएको थिएँ। Of course the right answer is Harivansh Acharya and we got lots and lots of right answers र लकी ड्र, सबैबाट लकी ड्र गर्दाखेरि हामीले प्राप्त गऱ्यौँ एक नाम, पठानकोटबाट हामीलाई पठाउनु भएको थियो प्रशान्त लामाजीले। तपाईँ हुनुभएको छ हाम्रो यो सिजनको पहिलो सिने यात्रा क्विजको विनर। बधाई छ तपाईँलाई। डेफिनेटली पनि आउनुहोला टाइम्स एफएम 90.6 मेगाहर्जको स्टुडियोमा, जुन चाहिँ मित्र पार्कको कुमारी बिल्डिङमा रहेको छ। कुमारी बिल्डिङको सातौँ तल्लामा आफ्नो आइडी कार्ड सहित अफिस टाइममा आउनुहोला र लिनुहोला दुईवटा फ्री टिकट जुन तपाईँले जित्नु भएको छ। कुनै पनि नेपाली फिल्म कुनै पनि समयमा कुनै पनि एक व्यक्तिको साथमा हेर्ने मौका प्राप्त गर्नुभएको छ। So do come to our studio to take those two tickets. F Cube Cinemas, Keyog Tower, as well as rotengovera.com are our ticket sponsors. rotengovera.com मा गएर कुनै पनि मुभिजहरू, नेपाली मुभिजहरूको रिभ्युज, रेटिङ्सहरू भेट्टाउन सक्नुहुन्छ, आफैले पनि दिन सक्नुहुन्छ र अरू विभिन्न फिचर्सहरू पनि प्राप्त गर्न सक्नुहुन्छ। And you know about F-Cube Cinemas. It's a very, very good experience, cinematic experience to have in a specific hall because it's really, really nice sound qualities देखि लिएर visual र साथसाथमा even the management and the service that they provide is really, really good. So you can go to F-Cube Cinemas. You can also visit rotengovera.com site to watch Nepali film, कुन चाहिँ नेपाली फिल्म हेर्ने भन्ने डिसाइड गर्नको लागि पनि। No worries, we will be doing another Cine Yatra quiz once again in a very short period of time. छिट्टै नै हामी गर्नेवाला छौँ। So lots of other tickets to give away as well. But for now, I have to say goodbye. I have to say goodbye. Next week is big for Nepali film industry as दुईवटा बहुप्रतीक्षित चलचित्र वीर विक्रम 2 त्यस्तै गरी जात्रै जात्रा रिलिज हुँदैछ। होपफुली दुवै फिल्म्सलाई हामी रिभ्यू गर्नेवाला छौँ। यदि मिलेन भने जात्रा र जात्रै जात्रालाई पनि हामी विशेष कुराकानी गर्नेवाला छौँ। Thank you so much, एक घन्टासम्म सुनेर साथ दिनुभयो। होपफुली तपाईँले इन्जोय गर्नुभयो आजको एपिसोड भन्ने मैले आशा गरेको छु। ओके, जाँदा जाँदै हामी एक गीत सुन्नेवाला छौँ जुन गीतले हिस्ट्री रच्यो यही महिना। नेपालको पहिलो 100 मिलियन भ्युज प्राप्त गरेको गीत बन्न सफल भयो। यस म कुरा गरिरहेको छु यहाँनिर राजन राज शिवाकोटीको लिरिक्स, म्युजिक, भोकल्समा रहेको र साथसाथमा मेलिना राई र राजन इशानको पनि भोकल्समा रहेको गीत कुटुमा कुटुको फ्रम the movie 2 रुपैयाँ। यस यो फिल्ममा हामीले देख्न पायौँ निश्चल बस्नेत, त्यस्तै गरी आसिफ शाह, स्वस्तिमा खड्कालाई यो गीतमा पर्टिकुलरली नभए बुद्धि तामाङ र अरू विभिन्न कलाकारहरूलाई पनि देख्न पायौँ। यो गीतले धेरै नै असर गर्यो यो फिल्मको बक्स अफिसमा पनि र अझै पनि यो गीत मजाले चलिरहेको छ। यो गीत छाड्दै म प्रसन्न बिदा माग्न चाहन्छु र लास्टमा जाँदा जाँदै, like I always say, keep on watching good cinema. Bye.